दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ नेपाल भ्रमणमा आएकी छन्। नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीका अनुसार उपसहायक विदेश मन्त्री किडरलिङ केही दिन नेपालमा रहनेछिन्। राजदूत बेरीले अमेरिकी वरिष्ठ अधिकारीहरूको नेपाल भ्रमणबारे विस्तृत खुलाएका छैनन्। अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 75 वर्ष पुग्न लागेका बेला विदेश मन्त्री किडरलिङको भ्रमण भएको बताइएको छ। उनी 5 महिनाको अन्तरमा दोस्रो पटक नेपाल आएकी हुन्। यसअघि उनी नोभेम्बर तेस्रो साता काठमाडौँ आएर सरकारी अधिकारी र नागरिक समाजका प्रतिनिधिहरूसँग भेट गरेकी थिइन्। त्यही बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमणमै थिए। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC Nepal कम्प्याक्टको संसदीय अनुमोदनबारे राजनैतिक दलहरू तीव्र विभाजित भएकै बेला दुईजना अमेरिकी अधिकारी एकैसाथ नेपाल भ्रमणमा आएको विषय चर्चित भएको थियो। नेपालको संसदबाट MCC सम्झौता अनुमोदन भएपछि नेपाल आउने किडरलिङ पहिलो अमेरिकी वरिष्ठ अधिकारी हुन्। चीनले दक्षिणी प्रशान्त महासागरमा अवस्थित मुलुक सोलोमन आइल्यान्डसँग बृहत सुरक्षा सन्धिमा हस्ताक्षर गरेको बताएको छ। यससँगै यो टापु मुलुक अमेरिका र चीन बीचको टक्करको नयाँ केन्द्र बन्ने देखिएको छ। चीन र सोलोमन आइल्यान्डका विदेश मन्त्रीहरूले सुरक्षा सहकार्य सम्बन्धी सम्झौतामा हालै आधिकारिक रूपमा हस्ताक्षर गरेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेन उइनले मङ्गलबार यो कुराको पुष्टि गरेका छन्। उनले सम्झौताका विवरणबारे केही बताएनन्, तर गत महिना चुहावट भएको सो सम्झौताको मस्यौदामा भने सोलोमन आइल्यान्डको आग्रहमा सुरक्षा व्यवस्था कायम राख्न सो मुल्कमा चिनिया प्रहरी तैनात गर्न सकिने र चिनिया नौसैनिक जहाज उत्रिन पाउने उल्लेख गरिएको छ। सोलोमन आइल्यान्डका प्रधानमन्त्री मनस्से सोगाबरेले सोमबार आफ्नो मुलुकमा चिनिया सैन्य अखडा राख्न नदिने बताएका छन्, तर त्यसबाट अमेरिका आश्वस्त भएको छैन। यो सम्झौताको फराकिलो प्रकृतिले चिनिया सेनालाई सोलोमन आइल्यान्डमा तैनात गर्ने ढोका खुल्ला छाडेको छ, अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले सोमबार भनेका छन्। सो सन्धिले उक्त मुलुकमा अस्थिरता ल्याउने पनि उनले बताएका छन्। यसअघि अमेरिका र अस्ट्रेलियाले सो मुलुकलाई चीनसँग सम्झौता नगर्न कूटनीतिक दबाब दिएका थिए। अप्रिलको सुरुमा अस्ट्रेलियाका मन्त्री जेड सेसेलियाले सोलोमन आइल्यान्ड पुगेर त्यहाँका प्रधानमन्त्रीलाई नै भेटी चीनसँग सन्धि नगर्न आग्रह गरेका थिए। आफ्नो परम्परागत प्रभाव क्षेत्रमा रहेको सो मुलुकमा चिनिया प्रभाव बढ्ने चिन्ता अस्ट्रेलियालाई बढिरहेको छ। पछिल्ला वर्षहरूमा अस्ट्रेलिया अमेरिका सुरक्षा तथा रणनीतिक पहलहरूमा सक्रिय रूपले सहभागी हुँदै आएको छ, जसका कारण उसको चीनसँगको सम्बन्ध तनावपूर्ण बनेको छ। अमेरिकाले सोमबार एउटा उच्च स्तरीय टोली सो मुलुकमा पठाउने र त्यहाँ अमेरिकी दूतावास पुनर्स्थापनाबारे छलफल गर्ने बताएको थियो। राजधानी हनियारामा रहेको दूतावास अमेरिकाले 1993मा बन्द गरेको थियो। त्यसलगत्तै चीनले सम्झौता हस्ताक्षर भइसकेको घोषणा गरेको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङले यो सन्धि कुनै तेस्रो मुलुकप्रति लक्षित नभएको जनाउँदै पश्चिमाहरूले जानी जानी तनाव बढाइरहेको आरोप लगाएका छन्। अस्ट्रेलियाबाट 2000 किलोमिटर उत्तर पूर्वमा अवस्थित सोलोमन आइल्यान्डको जनसङ्ख्या करिब 7 लाख रहेको छ। सो मुलुकले 2019मा मात्र ताइवानसँगको सम्बन्ध तोडेर चीनलाई मान्यता दिएको थियो। पछिल्लो समय सो मुलुकमा बेरोजगारी लगायतका मुद्दामा प्रदर्शनहरू भएका छन्। नोभेम्बरमा प्रदर्शनकारीहरूले संसद भवनमा प्रवेश गर्ने प्रयास गरेका थिए। रुसले युक्रेनमाथि आक्रमणको नयाँ चरण सुरु भएको घोषणा मङ्गलबार गरेको छ। लुहान्स्क र दोनेत्स्क कब्जा गर्ने उद्देश्यले आक्रमण सघन बनाइएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। यससँगै युक्रेनी निशानाहरूमा रुसले क्षेप्यास्त्र वर्षा गर्न थालेको खबर पनि बाहिरिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले यो समग्र सैन्य कारबाहीको महत्त्वपूर्ण क्षण भएको बताएका छन्। पछिल्लो समय सार्वजनिक रूपमा कम देखिँदै आएका रक्षा मन्त्री सेर्गेई सुइगुले भने रुसी फौजले दोनेत्स्क र लुहान्स्क मुक्त गर्ने योजना पूरा गरिरहेको बताएका छन्। मार्च अन्तिममा राजधानी किव क्षेत्रबाट फौज फिर्ता गरेपछि रुसले आफ्नो प्रमुख योजना दोनेत्स्क र लुहान्स्क कब्जा गर्नु रहेको बताउँदै आएको छ। लुहान्स्क ओब्लास्टका सेर्गेई हेइदेईले रुसी कब्जामा पर्न मन नभए तत्काल केही नसोची सो क्षेत्र छाड्न बासिन्दाहरूलाई आह्वान गरेका छन्। रुसले करिब 300 माइल लामो मोर्चामा आक्रमण सुरु गरेको युक्रेनी अधिकारीहरूले सोमबार नै बताएका छन्। रातभर युक्रेनका दोनबास, माइक्रोलेब लगायतका क्षेत्रमा विभिन्न निशानामा क्षेप्यास्त्र प्रहार गरिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले 28 कमान्ड केन्द्र, 4 गोला बारुद गोदाम, 2 क्षेप्यास्त्र प्रणाली र युक्रेनी सेनाको 1200वटा समूहमा आक्रमण गरिएको जनाएको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार एलेक्सेई एरेस्टोभिचले भने रुसको आक्रमण सफल नहुने दावी गरेका छन्। अजोभ सागरको किनारमा अवस्थित मारियोपोल सहर केही दिनभित्रै कब्जा गर्ने रुसी सैन्य अधिकारीहरूको भनाइरहेको छ। घेरामा परेका युक्रेनी सैनिक तथा विदेशी लडाकुहरूलाई रुसले आत्मसमर्पणका लागि केही घण्टाको समय दिएको छ। पाकिस्तानमा 34 सदस्यीय नयाँ मन्त्रीमण्डल गठन भएको छ। मन्त्रीमण्डलका 30 सदस्यलाई मंगलबार शपथ खुवाइएको छ। पाकिस्तानका कार्यवाहक राष्ट्रपति सादिक सान्जरानीले शपथ खुवाएका हुन्। पाकिस्तानको प्रधानमन्त्रीमा शाहबाज शरीफ निर्वाचित भएपछि गठित नयाँ मन्त्री परिषदको सदस्यका रूपमा उनीहरूलाई नियुक्त गरिएको जनाइएको छ। उनीहरूमध्ये 3 जना राज्य मन्त्री हुन् भने 31 मन्त्री रहेका छन्। राष्ट्रपति अरिफ अल्वीले शपथ गराउन अस्वीकार गरेपछि केही दिन पछाडि सारेर शपथ खुवाइएको हो। प्रधानमन्त्री शरीफ यही अप्रिल 11मा निर्वाचित भएका हुन्। पाकिस्तानमा तत्कालीन प्रधानमन्त्री इमरान खानले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि पदबाट राजीनामा दिएका थिए। त्यसपछि विपक्षी गठबन्धनका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका शरीफ संसदबाट प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। उनलाई गठबन्धनका अन्य दलहरूको पनि समर्थन रहेको छ। पाकिस्तानको दक्षिणी दादू जिल्लामा 70 भन्दा बढी घरमा आगलागी हुँदा बालबालिकासहित 9 जनाको मृत्यु हुनका साथै अन्य थुप्रै घाइते भएको स्थानीय सञ्चार माध्यमले मंगलबार जनाएका छन्। सो क्षेत्रमा सोमबार राति आएको हावाहुरीका कारण गाउँलेको चुलोबाट आगो फैलिएपछि जिल्लाका 3 गाउँमा आगलागी भएको जनाइएको छ। गाउँलेहरू दाउरा प्रयोग गरेर बाहिरी चुलोमा खाना पकाउँदै गर्दा 3 फरक ठाउँमा आगो फैलिँदा छुट्टा छुट्टै ठाउँमा 70 भन्दा बढी घर ठूलो आगलागीमा परेको बताइएको छ। आगलागी हुँदा घरमा सुतिरहेका कम्तीमा 5 जना बालबालिकाको मृत्यु भएको छ। स्थानीय स्वयंसेवकहरूले उद्धार कार्यमा सहभागी भई घाइतेहरूलाई नजिकैको अस्पतालमा सारेका थिए। घटना लगत्तै जिल्ला प्रशासन कार्यालयबाट खटिएको उद्धारकर्मी पनि घटनास्थलमा पुगेर शव व्यवस्थापन र घाइतेको उद्धारमा खटिएका छन्। अफगानिस्तानको विद्यालयमा आक्रमणकारीहरूले 2 विस्फोट गराएका छन्। घटनामा परी कम्तीमा 6 जनाको मृत्यु भएको र अरू केही घाइते समेत भएको अधिकारीहरूले मंगलबार जानकारी दिएका छन्। काबुलको पश्चिमी क्षेत्रमा भएका विस्फोटनका घटनामध्ये पहिलो विस्फोटन मुस्ताज विद्यालयमा भएको हो। त्यसैगरी दोस्रो विस्फोटन भने राजधानी काबुलकै दास्त-ए बार्ची जिल्लामा भएको हो। त्यो पनि विद्यालय नजिकै भएको थियो। दुवै विस्फोटनका घटनामा परी घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको अधिकारीहरूले जनाएका छन्। कैलालीको गौरी फन्टा सीमा नाका र कञ्चनपुरको गड्डा चौकी सीमा नाकामा सीसीटीभी क्यामेरा जडान गरिएको छ। सिमानामा भारतबाट हुने आपराधिक गतिविधि नियन्त्रणको लागि सीसीटीभी क्यामेरा जडान गरिएको बताइएको छ। गौरी फन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउदले सीसीटीभी क्यामेरा जडान भएसँगै थप सुरक्षित महसुस भएको बताएका छन्। उनले सीसीटीभी क्यामेराको सहायताले अब सीमानाकाबाट हुने चेलीबेटी बेचबिखन, मानव तस्करी लगायतका घटनाहरूको नियन्त्रण तथा रोकथाममा समेत सहज हुने तथा सिमानाको संरक्षण पनि हुने विश्वास व्यक्त गरेका छन्। नाकामा यसअघि पिलर सार्ने, चोरीका घटना र सामग्रीहरूको दुरुपयोग समेत हुने गरेको उनले बताएका छन्। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घले कोभिड-19 विरुद्ध द्रुत प्रक्रिया र पूर्व तयारी निम्ति आइसोलेसन केन्द्र र सीमानाकाको सबलीकरण मार्फत प्रभावकारी केस व्यवस्थापन परियोजना अन्तर्गत दुवै नाकामा क्यामेरा जडान गरेको हो। संयुक्त राज्य अमेरिकाका 4 जना सांसद आउँदो शुक्रबार नेपाल भ्रमणमा आउने भएका छन्। सिनेटर कर्स्टन गिलिब्रान्डको नेतृत्वमा senator Cory Booker, senator Mark Kelly र प्रतिनिधि सभा सदस्य मोन्डियर जोन्स रहेका छन्।
टोलीमा अमेरिकी विदेश मन्त्रालयका केही अधिकारी पनि रहने बताइएको छ। सिनेटर कर्स्टनले गत निर्वाचनमा राष्ट्रपति पदमा उठ्ने घोषणा गरेकी थिइन्, तर उनले पछि नउठ्ने निर्णय लिएकी थिइन्। उनी न्युयोर्कलाई प्रतिनिधित्व गर्ने डेमोक्रेटिक पार्टीकी प्रभावशाली सिनेटर हुन्। उनी दुई पटक न्युयोर्कबाट सिनेटर निर्वाचित भइसकेकी छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार अमेरिकी सांसदको टोली आइतबारसम्म नेपालमा रहनेछ। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र विभिन्न राजनीतिक दलका नेता र सांसदहरूसँग भेटवार्ता गर्नेछन्।